समय थप्दै काम सम्पन्न गर्ने मिति तोकिए पनि मेलम्ची खानेपानी कहिले काठमाडौँ आइपुग्ने हो अझै अन्यल छ। आयोजनाको अझै 1400 मिटर सुरुङ खन्ने काम बाँकी रहेको छ। 1400 बाँकी आयोजनामा भित्री तहको सुरुङ खन्ने काम भएकोले तोकिएको समयमा काम सम्पन्न गर्न कठिनाई हुने मेलम्ची खानेपानी विकास समितिको भनाइ छ। यसै कारण पनि पछिल्लो समय आयोजनाको सुरुङ खन्ने कामले तीव्रता पाउन सकेको देखिँदैन।
आफैमा पनि यो अब कम्प्लिकेटेड काम हो। लास्टको पार्ट जुन अहिले हामीले 1400 मिटर जुन बाँकी भनेका छौँ त्यो चाहिँ एकदमै भित्र हामीले अहिले खनिराखेका छौँ। चारवटा ठाउँमध्ये एउटा ठाउँ चाहिँ अलिक प्रतिकूल खालको छ भौगर्भिक हिसाबले र चाहिँ अब टनल खनेर सक्ने बित्तिकै पनि पानी आउँदैन होइन। यो अलिकति यहाँलाई म प्रश्न पार्न चाहन्छु। टनल खनेर सकिसकेपछि चाहिँ केही फिनिसिङका कामहरू हुन्छन्, त्यहाँ चाहिँ फाइनल सर्टक्रिटिङ गर्ने, फिनिसिङ गर्ने, तल भुइँमा चाहिँ लाइनिङ गर्ने, इन्भर्ट लाइनिङ गर्ने, यस्ता खालका कामहरू र बिचमा चाहिँ केही अन्य साना संरचनाहरू र त्यसको इन्टेकदेखि यता सुन्दरी जलको पानी प्रशोधन केन्द्रसम्ममा चाहिँ विभिन्न ठुला हाइड्रोमेकानिकल गेटहरू, भल्भहरू, यस्ता चिजहरू केही राख्नुपर्ने हुन्छ। यसको पनि तयारी भइराखेको छ।
काठमाडौँ उपत्यकामा खानेपानी वितरणको जिम्मा पाएको काठमाडौँ उपत्यका खानेपानी आयोजनाले आफ्नो काम करिब 89% पूरा भएको बताएको छ। 670 किलोमिटरको खानेपानी वितरण सञ्जाल मध्ये 612 सञ्जाल सकिएको छ र अहिले पाइप टेस्ट गर्ने काम भइरहेको खानेपानी आयोजनाले जनाएको छ।
काठमाडौँ उपत्यका खानेपानी लिमिटेड अन्तर्गत आयोजना कार्यान्वयन निर्देशनालयले काठमाडौँ उपत्यकाभित्रको सुन्दरी जलदेखि ट्रिटमेन्ट प्लान्टदेखिको यो काठमाडौँ उपत्यकाको खानेपानी वितरणको लागि लगभग अहिले 88-89% कामहरू अहिले पहिलो चरणको कामहरू सम्पन्न गरिसकेको अवस्था छ। यो मध्ये सुन्दरी जलदेखि चाबेलसम्मको पाइपलाइन विस्तार गर्ने काम, बिछ्याउने काम सकिसकेको छ। सबभन्दा ठुलो पाइप 1400 मिलिमिटर डायमिटरको डक्टाइल आइरन पाइप हामीले बिछ्याइसकेका छौँ र अहिले कमिसनिङको काम भइरहेछ। त्यो पाइपहरू सफा गर्ने, पाइपमा पानी हाल्ने, ट्रिटमेन्ट प्लान्टबाट निस्केको पानी हाल्ने, त्यसपछि त्यो प्रेसरहरू टेस्ट गर्ने, त्यो कामहरू अहिले भइरहेछ।
आयोजनाको काम लम्बिँदै जाँदा सर्वसाधारण आयोजनाको समाप्तिबारे शंका गर्न थालेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन जय तामाङ र उत्सव वाग्लेका साथमा मेनुका श्रेष्ठ, काठमाडौँ।